हेलो, नमस्कार, स्वागत गर्न चाहन्छु मेरो अर्को भिडियोमा। आजको यस भिडियोमा म तपाईहरुलाई क्लास 12 को लागि कस्ट अफ क्यापिटल, जसमा एक्जाममा आउँछ, 5 मार्क्समा एक्जाममा आउने गर्छ। यो भिडियो अन्तर्गत म आज एक्जाम ओरिएन्टेड भएर यो भिडियो प्रेजेन्ट गरेको छु। यदि तपाई एक्जामको लागि तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो तपाईको लागि हेल्पफुल हुन सक्छ। आज यस भिडियोमा बेसिक कन्सेप्टदेखि लिएर एडभान्स लेभलसम्मको क्वेसनहरू सल्भ गरेर तपाईलाई सिकाउनेछु। मतीमा आज अस्मिता पब्लिकेसनको ओल्ड is gold रहेको छ। ओल्ड is गोल्डबाट म क्वेसनहरू सल्युसन गरेर तपाईहरूलाई आफू सक्दो सिकाउने प्रयास गर्छु है त। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। अनि मैले फाइनेन्सको दुई तिनटा च्याप्टरहरूको भिडियो बनाइसकेको छु, लिङ्क डिस्क्रिप्सनमा हुन्छ, त्यो पनि भिडियो हेर्नुहोला। फाइनेन्सको भिडियो खासै युट्युबमा नभएको हुनाले मैले तपाईँहरूको हेल्पको लागि यो भिडियो बनाएको छु। यदि तपाईँको पनि फाइनेन्स पढ्ने साथीहरू हुनुहुन्छ भने उहाँहरूसँग यो भिडियो सेयर गरिदिनु होला है त। यो भिडियो केही लामो हुनसक्छ, अन्तिमसम्म हेर्नुभयो भने तपाईँले पक्कै पनि बुझ्नुहुनेछ है त। अब यसमा सबभन्दा पहिला मैले फर्मुलाको बारेमा डिस्कसन गर्नेछु। फर्मुला मैले अलरेडी लेखिसकेको छु, बिल्कुलै टाइम वेस्ट नगरिकन फर्मुला हेरौँ है त पहिला। अब कस्ट अफ प्रिपेचुअल डेप्टलाई केडी भन्छ। हामीले यहाँ मेन फर्मुला भनेको चार पाँचवटा फर्मुला छ। मेन भनेको यहाँ हेर्नु, कस्ट अफ प्रिपेचुअल डेप्ट, यसको पनि यिनीहरू शाखा हो। अनि त्यसपछि कस्ट अफ रिडिमेबल डेप्ट, यसको पनि शाखा हो यो। अनि त्यसपछि cost of prefer stock, cost of prefer stock KPS, यो 3 नम्बरको फर्मुला भयो, यो 4 नम्बरको, यो 5 नम्बरको। अब हामीले एक एक गरेर फर्मुला बुझ्छौँ है त। अब कस्ट अफ प्रिपेचुअल डेप्ट केडी, यहाँ कुन फर्मुला कसरी युज गर्ने भन्ने यो हिसाब गर्ने बेलामा म सिकाउँछु। यो फर्मुला तपाईँले नोट गर्नुभएको छैन भने अहिले नै यो भिडियो पज गरेर हुन्छ कि के गरेर हुन्छ, यो सम्पूर्ण फर्मुलाहरू आफ्नो कपीमा लेख्नु होला। म सँगसँगै लेख्नुभयो भने धेरै सजिलो हुन्छ है त। कस्ट अफ डेप्ट बिफोर ट्याक्सको formula I divide by NP. I र एनपी के हो, यता म यता आइहाल्छ। कस्ट अफ डेप्ट आफ्टर ट्याक्स हेर्नु, कस्ट अफ डेप्ट बिफोर ट्याक्समा केडी मात्र हुन्छ। Cost of dept after tax, after र बिफोरमा धेरै फरक पार्छ हो, यो एउटा पोइन्ट ख्याल गर्न पर्यो। आफ्टर छ कि बिफोर छ क्वेसनमा, यो छुट्याउन पर्यो। बिफोर ट्याक्स छ भने I divide by NP, after tax छ भने I divide by NP, अनि यसमा इन्टु गर्नु पर्यो 1 माइनस टी। आफ्टर ट्याक्स छ भने 1 माइनस टी गर्नु पर्यो, बिफोर ट्याक्स छ भने I divide by NP, यसमै इन्टु 1 माइनस टी गर्ने भने आफ्टर ट्याक्स भयो, बिफोरमा चाहिँ यो सम्झिनु होला है त। अनि यसलाई कसरी लेख्न सकिन्छ, केडी इन्टु 1 माइनस टी पनि त लेख्न सकियो नि। केडीको formula I upon NP, I upon NP भनेको KD, KD into 1 minus T, यो भयो कस्ट अफ प्रिपेचुअल डेप्टको फर्मुला यति। अब हामीले बुझ्छौँ आई भनेको के हो, एनपी भनेको के हो। आई भनेको annual coupon interest rate in amount, annual interest rate, I भनेको annual interest rate in amount, एमाउन्टमा लेख्नु पर्यो आई भनेको फेरि। अनि एनपीको अर्थ, एनपी भनेको net proceed, net proceed into par value plus premium minus discount minus flotation cost minus underwriting fee. Par value plus premium, par भ्यालुमा premium add गर्ने, अरू दिन्छ नि डिस्काउन्ट, फ्लोटेसन कस्टहरू, फ्री राइटिङ फीहरू, जति पनि एक्सपेन्सेस हुन्छ नि यिनीहरूलाई लेस गर्ने। Par value plus premium minus discount minus flotation cost minus underwriting fee, यो चाहिँ याद गर्नै पर्छ है त, यो याद गर्नु होला। अब कहाँ आयो हामी? यहाँ आयो T equal to tax rate, T भनेको ट्याक्स रेट हो। अब 2 नम्बरको formula cost of redeemable debt, छुट्टै छुट्टै हेडिङ बनाएर लेख्नुभयो भने सजिलो हुन्छ। कस्ट अफ रिडिमेबल डेप्टको पनि त्यही हो, बिफोर र आफ्टर। बिफोर ट्याक्समा के हुन्छ, केडी मात्र हुन्छ, केडी, अनि आफ्टरमा केडिटी।
बिफोरमा केडी, आफ्टरमा केडिटी। अब बिफोर ट्याक्सको के हुन्छ? रिडिमेबल डेप्टको, कस्ट अफ रिडिमेबल डेप्टमा बिफोर ट्याक्समा के हुन्छ भन्दा I plus FV minus NP divide by N को होल डिभाइडमा FV plus 2 NP divide by 3। यो त घोक्नै पर्यो, केही गरे छैन यसको उपाय। यो घोक्न पर्यो, कापीमा लेख्ने अनि याद गर्ने। धेरै प्र्याक्टिस गर्नुभयो भने यो अटोमेटिक याद हुन्छ, त्यति दुःख छैन यो फर्मुला। यो फर्मुला इम्पोर्टेन्ट छ एकदम है त। अनि हो हेरे, एफभी भनेको के हो त? फेस भ्यालु, क्वेसनमै दिएको हुन्छ फेस भ्यालु। एन भनेको म्याचुरिटी पिरियड, इयरमा दिन्छ कि। एन भनेको म्याचुरिटी पिरियड, कति इयरको, कति मन्थको, कति डेजको, एन भनेको म्याचुरिटी पिरियड। अब त्यस्तै कस्ट अफ बिफोर ट्याक्स त भयो, कस्ट अफ आफ्टर ट्याक्स केडिटी भनेको KD into 1 minus T। हेर्नु त, सेम छ नि फर्मुला। यहाँ पनि हेर्नु, मैले अझ एकचोटि यसलाई र यसलाई दाँच्न खोजेँ है त। यसको केडीको formula I divide by NP, अन्त र केडिटीको के थियो? KD into 1 minus T थियो कि नै? यसको पनि सेम त्यही, केडिटीको formula KD into 1 minus T। KD भनेको अब तपाईँले केडी लेख्न सजिलो भयो नि यो लेख्नुभन्दा त। ए, यो लेखिसक्नु भएको छ, इन्टु वान माइनस टी गरिदिने बित्तिकै cost of tax, sorry, cost of after tax debt आउँछ KDT। KD into 1 minus T गर्ने भने आफ्टर ट्याक्स आउँछ, बिफोरमा वान माइनस टी गर्ने भने आफ्टर आउँछ यसको है। यो फेरि तपाईँले नलेखेर, त्यो नलेखेर यो लेख्न नि सक्नुहुन्छ, I minus FV minus NP divide by N को होल डिभाइडमा FV plus 2 NP divide by 3 into 1 minus T लेख्नुभयो भने यो आउँछ, cost of after tax debt आउँछ। यो हुन्छ है त, KD equal to cost of before tax debt। KD भनेको cost of before tax debt, KDT भनेको cost of after tax debt भयो। हामीले दुईवटा टपिकमा त फर्मुला याद गरिसक्यौँ। अब त्यसपछि तेस्रोमा cost of prefer stock। Prefer स्टकलाई के लेखिन्छ? केपिएस, केपिएस लेखिन्छ है त। यो बुझ्नु होला, प्रिफर स्टकलाई केपिएस लेखिन्छ। केपिएसको formula DPS divide by N। D भनेको के हो? Dividend on prefer stock। NP भनेको नेट प्रोसिड। यो हामीले हिसाब गर्ने बेलामा थाहा हुन्छ, एनपी कसरी आउँछ, डिपिएस कसरी आउँछ। यो मेन भनेको फर्मुला बुझ्नु पर्यो। यो च्याप्टरमा फर्मुला बेसी चाहिँ च्याप्टर हो। यो फर्मुला याद गर्नुभयो भने इजी छ यो च्याप्टर। धेरैलाई गाह्रो लाग्ने च्याप्टर हो, थाहा छ। Cost of prefer stock KPS, cost of prefer stock KPS equal to DPS plus FV minus NP divide by N को whole divide by FV plus 2 NP divide by 3। Cost of prefer स्टकको अघिको जस्तै छ यो पनि फर्मुला। अघि हामीले लेखाएको थियौँ नि यहाँ कस्ट अफ बिफोर ट्याक्स डेप्टको फर्मुला। यहाँ आई छ भने यहाँ डिपिएस छ, त्यही मात्रै फरक हो, अरू त सबबाट एउटै छ कुरा। यो यादै गर्नुपर्छ। Cost of prefer stock KPS हो। यो सिम्बलहरू याद गर्नुपर्छ है त। अनि यसको आई नम्बरमा छ कस्ट अफ इन्टरनल इक्विटी छ, कस्ट अफ एक्सटर्नल इक्विटी छ। यसभित्र पनि कस्ट अफ इन्टरनल इक्विटीलाई कस्ट अफ रिटेन अर्निङ। अघि यहाँ आफ्टर र बिफोर थियो कस्ट अफ रिडिमेबल डेप्टमा। यसमा के छ भन्दाखेरि प्रिफर स्टकमा के हुन्छ त भन्दा cost of retained earning, cost of external equity र कस्ट अफ इन्टरनल इक्विटी भन्न र कस्ट अफ एक्सटर्नल इक्विटी भन्न यसमा यसको सब क्याटेगोरी के कस्ट अफ प्रिफर स्टकको cost of internal equity, cost of external equity। अब कस्ट अफ इन्टरनल इक्विटीमा के हुन्छ त भन्दा यसमा हुन्छ D1 divide by P0 plus G। अनि कस्ट अफ एक्सटर्नल इक्विटीमा के हुन्छ भन्दा क्वेसनले नै मेन्सन गरेको हुन्छ, इन्टरनल इक्विटी निकाल्नुहोस्, एक्सटर्नल इक्विटी निकाल्नुहोस् भनेर। अब एक्सटर्नल इक्विटीमा के हुन्छ भन्दा D1 divide by NP plus G।
अब यसलाई यसरी पनि लेख्न सकिन्छ, D0 into 1 plus G divide by NP plus G लेख्न पनि सकिन्छ। वेयर अब यहाँ हेर्नु, D1 भनेको के हो त? P0 NPG। D1 भनेको expected year end dividend per share, अनि P0 भनेको current year selling price per share, NP भनेको नेट प्रोसिड, जी भनेको constant growth rate in dividend। यो सबै क्वेसनमा दिएको हुन्छ। अलि हिसाब गर्ने बेला एकदम मजाले बुझ्नुहुन्छ। पहिला फर्मुला बुझ्नुहोस्, त्यसपछि हिसाब त इजी छ के, एकदमै फर्मुला बुझ्नु होला, त्यही हो। अब हामीले डब्लुसिसी क्यालकुलेसन पनि गर्नु मन छ कहिलेकाहीँ। यसको फर्मुला केडिटी। केडिटी भनेको के हो? कस्ट अफ डेप्ट आफ्टर ट्याक्स हो कि नि? हामीले अघि नै भनेको थियौँ नि, बिफोर ट्याक्सलाई केडी मात्रै भन्छन् अनि आफ्टर ट्याक्सलाई केडिटी। यहीँ भनेको छ। अब केडिटीको के के छ यहाँ सबै भनेको छ। KDT plus WD into KPS into WPS plus KS into WS plus KE plus W। WCC भनेको weighted average cost of capital, WD भनेको वेटेड अफ डेप्ट, केडिटी भनेको cost of debt after tax KDT, WPS भनेको weighted of prefer stock, KPS भनेको cost of prefer stock, WS भनेको weighted of retained earning, KS भनेको cost of retained earning, W भनेको weighted of external equity, KE भनेको कस्ट अफ एक्सटर्नल। यो त भयो हाम्रो फर्मुला। यो फर्मुला त यादै गर्नुपर्छ। मैले राम्रोसँग एकचोटि देखाइदिन्छु। स्क्रिनसट लेख्नु भए पनि लेख्नुहोस् है त। म स्क्रिनसट लेख्नुहोस् यही बेलामा। मैले सम्पूर्ण फर्मुलाहरू यही फर्मुला युज हुन्छ अब हामीले गर्ने हिसाबहरूमा। स्क्रिनसट लिनु है त। स्क्रिनसट लिएर आफ्नो कपीमा सार्नु होला। ल, तपाईँले स्क्रिनसट लिइसक्नु भएको छ। अब हामीले पास्ट एनइबीमा आएका क्वेसनहरू गर्छौँ। यसमा अलिक यो भिडियोमा अलिक धेरै क्वेसनहरू गराउँछु, किनकि यो च्याप्टर अलिक थोरै अप्ठ्यारो जस्तो लाग्छ धेरैजनालाई। त्यही भएर यसमा अलिक धेरै क्वेसनहरू सल्भ गर्नेछु। यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला, सुरुदेखि अन्तिमसम्म हेर्नु होला। बिचबिचमा स्किप गरेर बुझ्छु भन्ने लाग्छ भने तपाईँले यो भिडियो नहेर्नु, बुझ्दै बुझ्नुहुन्न। सुरुदेखि अन्तिमसम्म हेर्नुहोस्। एकचोटि हेरेर नबुझ्नु, बुझ्नु भएन भने दुई तिनचोटि हेर्नुहोस्, बुझिहालिन्छ नि है त। अब हामीले क्वेसन चुज गरेर हामीले क्वेसन सल्भ गर्छौँ। हामीले अलि इम्पोर्टेन्ट क्वेसनहरू चुज गरेर यसमा सल्भ गर्नेछौँ। 2076 GIE set A grade इन्क्रिजको question रहेको छ। यहाँ भनेको छ, a company issued 10,000 ordinary share of ₹100 each। कम्पनीले इस्यु गरेको छ 10,000 सेयर, 100 पार भ्यालुमा इस्यु गरेको छ। The flotation cost was ₹15 per share. The company paid a dividend of ₹20 per share for the current year. The expected growth rate is 6%. यहाँ भनेको छ, compute the cost of equity share of this year if this share are issued at 10% discount, issued at 130 per share। अब हामीले गिभन लेखेर यसको सल्युसन गर्छौँ है त। यहाँ क्वेसन नम्बर रहेको छ 2076 GIE set A question number 7। अब हामीलाई यहाँ क्वेसनमा के दिएको छ, तपाईँले ओल्ड is गोल्डबाट तपाईँले हेर्न सक्नुहुन्छ यो क्वेसन। तपाईँले आफूले क्वेसन हेर्नुला। म यहाँ त्यो क्वेसनमा के के दिएको छ म यहाँबाट हेर्दै यहाँ गिभन लेख्छु है त। Given face value of ordinary share, face भ्यालुको symbol FV, face value कति रुपियाँ छ, रुपिज 100 दिएको छ, क्वेसनमा छ यो। अब फ्लोटेसन कस्ट भनेको छ हैन, यहाँ लेखौँ FLOATION flotation cost equal to कति दिएको छ flotation cost, flotation cost was rupees 15 दिएको छ फ्लोटेसन कस्ट। अब अरू दिएको छ यहाँ डिभिडेन्ड पर सेयर पनि दिएको छ। Dividend per share, dividend per share हेर्नु है त। यहाँ डिभिडेन्ड पर सेयरमा के भनेको छ भन्दा अ कम्पनी, यहाँ हेर्नु है त, the company paid dividend of rupees 20 per share for the current year। यहाँ करेन्ट इयर भनेको छ। करेन्ट इयरलाई हामीले के भन्थ्यौँ अरे? अगाडि पढिसकेको नि करेन्ट इयर। करेन्ट इयरलाई D0, D0, D1, current इयरलाई D0 भन्यौँ। डी जिरोमा कति छ भन्दा डी जिरोमा छ 20 पर सेयर भनेको छ होइन, रुपिज 20। अब यहाँ दिएको छ expected growth rate, EXPE, expected growth rate G, यसको सिम्बल 6%। 6%लाई हामीले डेसिमलमा निकाल्दा 0.06, हामीलाई हिसाब गर्ने बेलामा राख्नुपर्छ। यहाँ हामीलाई सोधेको छ, ए नम्बरमा सोधेको छ होइन, issued at 10% discount। अनि बी नम्बरमा भनेको छ issued at rupees 130 per share। भन्नाले यो यसले के भन्न खोजेको, 130मा भनेको त प्रिमियममा इस्यु भएको छ। हाम्रो पार भ्यालु 100 थियो, 130 भनेको त प्रिमियम भयो। 100भन्दा बढी भयो भने प्रिमियम, 100भन्दा कम भयो भने डिस्काउन्ट। यो त थाहा नै छ होला तपाईँहरूलाई। नाउ अब हामी सल्युसन गर्छौँ है त। अब हामीले यो ए नम्बरको गर्छौँ। इस्युड एट 10% डिस्काउन्ट हुँदा है, डिस्काउन्ट हुँदा के हुन्छ त भन्दा सबभन्दा पहिला हामीले यहाँ एनपी क्यालकुलेसन गर्नुपर्ने हुन्छ। एनपीको फर्मुला फेस भ्यालु माइनस यहाँ के के दिएको छ त्यो माइनस गर्ने, फ्लोटेसन कस्ट माइनस यो डिस्काउन्टको केस छ, यो प्रिमियमको केस छ, त्यही भएर माइनस डिस्काउन्ट भयो। प्रिमियम भएको भए प्लस हुन्थ्यो है त, यो बुझ्नु पर्यो। 100 minus 15 minus 10, सबै फर्मुलामा पुटअप गर्ने अनि भ्यालु यहाँ 75 आयो होइन, 75। अब त्यसपछि हामीले यहाँ निकाल्नुपर्छ, D1 निकाल्नुपर्छ। हामीले त केही निकाल्नु छ नि, हामीलाई त केही निकाल्नको लागि हामीले D1 निकाल्नु पर्यो। D1को फर्मुला D0 1 plus G, D1को formula अगाडि मैले भनेको थिएँ नि, फर्मुला स्क्रिनसट गरेर राख्नु। त्यो फर्मुला हेर्नु त एकचोटि। D1को फर्मुला के छ? D0 छ होइन, डी जिरोमा 20 भयो, 1 प्लस जीमा कति छ ग्रोथ रेट? हामीले यहाँ 0.06 निकालेका छौँ। 6% राख्ने होइन, 6% राख्नुभयो भने 6 डिभाइड बाई हन्ड्रेडै गर्नुपर्छ। त्यही भएर एकैचोटि 0.06 राख्यो भने आनन्द भयो। अब यसको आउँछ 20 भयो इन्टु यसको 1.06 आयो है त। यो भनेको 21.2, यो D1 आयो। D1 हामीलाई एनपी पनि भयो, D1 पनि भयो। अब हामीले केईको फर्मुला लगाउँछौँ यसमा, यता लेख्छु म केईको फर्मुला। केईको formula D1 divide by NP plus G। केईको formula D1 कति छ? 21.2 आएको छ होइन। अनि एनपी कति आएको छ? 75 क्या। एनपी आएको छ हाम्रो, एनपी आएको छ 75।
प्लस जी भनेको हाम्रो 0.06। अब यहाँ आयो 34% आयो। यहाँ यो इस्युड एट 10% डिस्काउन्टमा 34% आयो। अब त्यसपछि हामीलाई बी नम्बरमा भनेको छ issued at 130 per share हो। यसमा बुझ्नु पर्यो, अघि पो डिस्काउन्टको केस थियो र डिस्काउन्टमा माइनस गरियो। नाउ अब हामीले प्रिमियम, यसमा प्रिमियम छ नि, क्वेसनले डाइरेक्ट प्रिमियम भनेको छ नि, 130 पर सेयर भनेको त प्रिमियमै त भयो नि। 100 रुपियाँ पार भ्यालु थियो, 130मा इस्यु गरेको छ, 30 रुपियाँ प्रिमियम भयो। यत्तिकै बुझ्ने है त। यो प्रिमियम कसरी आयो भन्दा प्रिमियम 100 माइनस 30, ए सरी सरी सरी, 130 माइनस 100, 130 माइनस 100 गर्दा प्रिमियम हाम्रो 30 आयो। अब हामीले एनपी निकाल्छौँ। यसमा पनि अघि नै जस्तै सेम प्रोसेस हो। यसमा पनि NP equal to face value minus flotation cost plus premium। डिस्काउन्टको case हुन्थ्यो भने माइनस डिस्काउन्ट अनि प्रिमियम छ भने प्लस। यहाँ फेस भ्यालु 100नै भयो, minus flotation cost 15 plus premium भनेको 30। अब हाम्रो आउँछ 130 माइनस 15 भनेको 115 आयो हाम्रो। अब नाउ अब हामीले केईको फर्मुला लगाउने। हामीलाई डी वान त थाहा छ, अघि नै निकालिसकेको छौँ D one। K equal to D1 divide by NP plus G। अब डी वानको हामीले यता निकालिसकेका छौँ डी वान भनेर, यहाँ डी वान भनेर 21.2 आएको छ। अब एनपी पनि हामीले निकालिसकेका छौँ, यहाँ निकालेका छौँ भर्खर एनपी भनेर। एनपी हाम्रो कति आएको छ? एनपी हाम्रो 115 आएको छ, इन प्लस जी भनेको 0.06 आएको छ। यसमा अब हाम्रो आयो 24.43%। हेर्नु, कम्पनीले 10%मा डिस्काउन्टमा इस्यु गर्छ भने 34% हुने रहेछ केई। कम्पनीले 130मा विथ प्रिमियममा इस्यु गर्छ भने 24.43% केई भनेर हाम्रो एन्सर आएको छ। यसको सोल्युसन यस्तो, एकचोटि सोल्युसन हेर्नुहोस् राम्रोसँग, स्क्रिनसटले गर्ने भए पनि गर्नुहोस्, म सोल्युसन देखाइदिएँ है त। अब हामी अर्को क्वेसन गर्न गइरहेका छौँ, 2074 क्वेसन नम्बर 7को। The following information have been provided। 10% debenture face भ्यालुमा रहेको छ 100, number of debenture 10,000, maturity period 10 year, tax रहेको छ 25%। रिक्वायर्डमा भनेको छ cost of debt, cost of debt भनेको छ of capital issue at 10% discount, cost of debt capital if issue at 10% premium। अब यसको सोल्युसन लेख्छौँ है त। तपाईँहरूले पनि म सँगसँगै लेख्नुभयो भने धेरै सजिलो हुन्छ हिसाब गर्नको लागि। सोल्युसनमा रहेको छ, यहाँ गिभनमा लेखौँ है त, के के दिएको छ। फेस भ्यालु एफभी हामीलाई दिएको छ 100, म्याचुरिटी पिरियड एन भन्छ म्याचुरिटी पिरियडलाई, 10 years, tax rate equal to 25% यो ट्याक्स रेटलाई 25%ले हामीले 0.25 लेख्न सक्छौँ। त्यसपछि कुपन इन्ट्रेस्ट दिएको छ, कुपन रेट 10% छ कुपन रेट, यो भनेको इन्ट्रेस्ट रेट हो। अब इन्ट्रेस्ट एमाउन्ट भनेको कुपन रेट 10% छ, 10%बाट हामीले एमाउन्ट झिक्ने। 10% भनेको कति रुपियाँ हो? 100को 10% भनेको 10 रुपियाँ, रुपिसमा निकाल्नुपर्छ यो कुपन रेटलाई। हामीले यति त क्वेसनमै दिएको छ। अब हामीलाई यहाँ क्वेसनमा सोधेको छ, ए नम्बरमा सोधेको छ cost of debt capital of issued at 10% discount, 10% डिस्काउन्टमा issue भएको छ कस्ट अफ डेप्ट। कस्ट अफ डेप्ट 10%मा इस्यु, 10% डिस्काउन्टमा इस्यु भएको भने डिस्काउन्ट एमाउन्ट निकाल्नुपर्छ। डिस्काउन्ट एमाउन्ट भनेको रुपिज 100को 10% भनेको कति रुपियाँ डिस्काउन्टमा इस्यु भएको रहेछ भन्दा 10 रुपियाँमा। 100को 10% भनेको 10 रुपियाँमा इस्यु भएको रहेछ। यो डिभेन्चर गर्दैछौँ हामीले अहिले। डिभेन्चर कम्पनीले इस्यु गरेछ 100 रुपियाँ पार भ्यालुमा 10% डिस्काउन्ट राखेर। अब हामीले यसमा क्यालकुलेसन गर्नुपर्ने हुन्छ, एनपी निकाल्नु पर्ने हुन्छ, किनकि हाम्रो फर्मुलामा त एनपी आउँछ, त्यही भएर एनपी निकाल्नुपर्छ। एफबी माइनस यहाँ फ्लोटेसन कस्टहरू भयो, फ्लोटेसन कस्ट राख्न पाइन्थ्यो, अहिले फ्लोटेसन कस्टहरू छैन। एनपी भनेको net proceed is equal to FB भनेको कति छ, par value 100 minus discount भनेको 10 रुपियाँ छ, इक्वल टु 90। कम्पनीले 90 रुपियाँमा इस्यु गरेछ, खास पार भ्यालु 100 हो, डिस्काउन्टमा इस्यु गर्दाखेरि डिभेन्चर अब हामीले जेनरल पब्लिकले 90 रुपियाँतिर त्यो जियो डिभेन्चरमा लगानी गर्न अथवा डिभेन्चरमा पैसा हाल्न सकिन्छ, लगानी त नभनौँ, लगानी चाहिँ अब यसको फर्मुला हुन्छ केडिटीको फर्मुला लगाउँछौँ हामीले। यहाँ हामीलाई सबै इन्फर्मेसनको आधारमा हामीले फर्मुला जेनेरेट गर्ने हो। यसमा हामीलाई आई दिएको छ, इन्ट्रेस्ट दिएको छ, एफबी दिएको छ, एनपी दिएको छ, एन दिएको छ। भनेपछि त हामीले त कुन फर्मुला लगाउँछौँ? केडिटीको फर्मुला, कस्ट अफ डेप्ट आफ्टर ट्याक्सको फर्मुला लगाउँछौँ। यसको formula I plus FB minus NP divide by N को होल डिभाइडमा FB plus 2 NP divide by 3। अनि केडिटी, केडी मात्र हुँदा यति मात्रै हुन्थ्यो फर्मुला। हाम्रो त केडिटी पनि छ। केडिटीमा के थप्न भनेको थिएँ? इन्टु 1 माइनस टी थप्न भनेको थिएँ मैले अघि नै। केडिटीमा, केडीमा आयो भने यति मात्रै राख्ने, केडिटी कस्ट अफ डेप्ट आफ्टर ट्याक्स आयो भने यो राख्ने। अब हामीले भ्यालु पुटअप गर्छौँ है त। अब हाम्रो भ्यालु पुटअप गर्दा के हुन्छ त भन्दा अब हेर्छौँ, आईमा हाम्रो रहेको छ, आईमा हाम्रो 10 रुपियाँ रहेको छ, प्लस एफबी भनेको 100 माइनस एनपी भनेको हामीले नेट प्रोसिड निकालेको छौँ 90 डिभाइड बाई एन भनेको म्याचुरिटी पिरियड 10 इयरको रहेको छ। अब divide by FB 100 plus 2 NP हो नि, 2 into 90 divide by 3 into 1 minus 0.25 रहेको छ। अब हामीले यहाँ क्यालकुलेसन गर्दा आउँछ 100 माइनस 90 गर्नु पहिला, 100 माइनस 90 गर्दा कति हुन्छ? 10 हुन्छ। अनि यहाँ 10 हुन्छ, आफै मनमा नै क्यालकुलेसन गर्नु है त। यहाँ 10 हुन्छ, 100 10 दसन 100 हुन्छ हो कि नि।
100 प्लस 10 डिभाइड बाई 10 हुन्छ। 100 प्लस 10 भनेको 110, 110 डिभाइड बाई 10 होइन, अपनमा 100 प्लस होइन, नाइनमा नाइन, नाइन टू चाहिँ 18, 180, 180 प्लस 100 गर्दाखेरि 280, 280 डिभाइड बाई 3, 280 डिभाइड बाई 3 इन्टु अब यो क्यालकुलेसन गर्दा 0.75 आउँछ। 110 डिभाइड बाई 10 भनेको अब हाम्रो यहाँ 110 डिभाइड बाई 10 भनेको आउँछ 11 आउँछ। यहाँ हाम्रो आउँछ 11 आउँछ डिभाइड बाई अब हाम्रो अर्को कति छ 280 डिभाइड बाई 3, 280 डिभाइड बाई 3 गर्दा 93.33, 93.33 आयो इन्टु 0.75, यहाँ हाम्रो 8.84% एन्सर आयो हैन। अब त्यस्तै हामीलाई अब सेकेन्ड नम्बरमा के भनेको छ, सेकेन्ड नम्बरमा भनेको छ cost of debt if issued at 10% premium। अब सेकेन्ड केसमा के भयो त, कम्पनीले डिस्काउन्टमा इस्यु गरेन, 100 रुपियाँ थियो, 100 रुपियाँलाई 10% प्रिमियममा इस्यु गर्यो भनेको 100 रुपियाँको 10% भनेको 10 रुपियाँ, 110 रुपियाँमा इस्यु गर्न भनेको खोजेको। यसले डाइरेक्ट रूपमा त्यो भन्न खोजेको, तर इन्डाइरेक्ट रूपमा हामीलाई 10% प्रिमियममा इस्यु गरे भनेको छ। हामीले यसरी बुझ्नु पर्यो है त। प्रिमियम गरे पनि हामीले एड गर्छौँ पार भ्यालुमा, डिस्काउन्ट गरेको छ भने लेस गर्छौँ। जस्तो कि यहाँ प्रिमियममा कति रुपियाँ, 10 रुपियाँ त भयो नि, 10% 100को 10 रुपियाँ भनेको 10 रुपियाँ, 10% प्रिमियममा रुपिज 10 हैन। अब हामीले डाइरेक्ट फर्मुला लगाउने। अब एनपी त निकाल्नै पर्यो, अघि नैको डिस्काउन्टको एनपी थियो, अहिले प्रिमियमको एनपी हुनु पर्यो। एफबी प्लस प्रिमियम, एफबी भनेको 100 प्लस प्रिमियम कति छ 10, कति भयो हामीले 110 रुपियाँ इस्युड प्राइस रहेछ, 110 रुपियाँमा इस्यु गरेको रहेछ कम्पनीले। अब हामीले फेरि केडिटीको फर्मुला लगाउँछौँ। KDT I plus FB minus NP divide by N को होल डिभाइडमा FB plus 2 NP divide by 3 into 1 minus T। यो फर्मुला रहेको छ, अघि नैको फर्मुला याद त गर्नै पर्यो। फर्मुलामा भ्यालु पुटअप गर्नु हामीले निकालिसकेका छौँ। डिभाइड बाई 10 को 100 प्लस 2 इन्टु 110 divide by 3 into 1 minus T भनेको 0.25। अब यहाँ आउँछ हाम्रो, अब क्यालकुलेसन गरौँ, डाइरेक्ट क्यालकुलेसन गरौँ है त। यो सबैलाई एकैचोटि क्यालकुलेसन गरिदिनु। ल यहाँ आयो हाम्रो 9 आयो। अब तल हाम्रो आयो 106.66 इन्टु यो भनेको 0.75 रहेछ। अब यसले क्यालकुलेसन गर्दा आउने भयो हाम्रो 6.33%। यही नै हाम्रो एन्सर भयो। यस्तो सजिलो छ। यसमा हामीले एनपी निकाल्नु पर्यो, डिस्काउन्टको केस छ कि प्रिमियमको केस छ, यति बुझ्नु पर्यो यो हिसाबमा। एकचोटि फेरि हेर्नु होला अहिलेको हिसाब, स्क्रिनसट लेख्यो पनि लेख्नुहोस्। अब सबै हिसाबहरू यस्तै खाले छ। एनपी निकाल्ने, भ्यालुमा पुटअप गर्ने, कस्ट अफ डेप्ट आफ्टर ट्याक्स छ कि बिफोर ट्याक्स छ त्यो छुट्याउने। अनि हामीलाई एउटा क्वेसन भनिरहेको हुन्छ के भन्दा त्यो यो च्याप्टरबाट सोध्ने भनेको यति हो। अनि एउटा कहिलेकाहीँ cost of internal equity, cost of external equity भनेर पनि सोध्ने गरेको छ यो च्याप्टरबाट। त्यही हो, तपाईँले यहाँ त्यसको formula cost of internal equity, internal equity मैले पहिले पनि भनिसकेको थिएँ। इन्टरनल इक्विटीको फर्मुला कस्ट अफ इन्टरनल इक्विटीमा अब D1 divide by P0 plus G हुने भयो के अरे। कस्ट अफ एक्सटर्नल इक्विटीमा D1 divide by NP plus G हुने भयो। एक्सटर्नलमा एनपी हुन्छ, इन्टरनलमा P0 हुन्छ, यति मात्र फरक हो। सबै इन्फर्मेसन त्यही क्वेसनले दिएको हुन्छ, यसरी निकाल्न सक्नुहुन्छ। यसमा सोध्ने भनेकै धेरै जसो प्रिमियममा इस्यु भएको छ कि डिस्काउन्टमा इस्यु गरेको छ भनेर। प्रिमियममा इस्यु गर्दाखेरि कति हुन्छ केडिटी र डिस्काउन्टमा इस्यु गर्दा कति हुन्छ भनेर धेरै जसो सोधेको क्वेसनहरू यही छ। एकदम इम्पोर्टेन्ट क्वेसन भनेर मैले आज दुईवटा क्वेसन सल्भ गरिदिएको छु। आशा छ यो भिडियो हेरिसकेपछि तपाईँले यो च्याप्टरका अरू अरू क्वेसन पनि सल्भ गर्न सक्नुहुन्छ। यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै आफ्नो प्रतिक्रिया कमेन्टमा लेखिदिनु होला। यदि इन्फर्मेटिभ लाग्यो भने यो भिडियो आफ्ना साथीभाइहरूलाई पनि सेयर गरिदिनु होला। यदि हाम्रो यस च्यानलमा नयाँ आउनु भएको छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। छिट्टै मैले यस्तै अरू अरू एजुकेसनल भिडियोहरू पनि लिएर आउँदै जानेछु, अरू अरू च्याप्टरको पनि भिडियो बनाउँदै जानेछु। Thank you for watching this video. Thank you, bye.